तिमीलाई बुझ्ने अनि तिमीलाई केयर गर्ने।
अब यो शब्द कसैले भन्छ नि दाइ,
पछाडिको बत्तीले गर्दा के देखेको?
मलाई उसको अनुहार याद आउँछ क्या, उसको त्यो कालो टिका निधारको, होइन, उसको त्यो चाल ढाल बोली वचन। उसले भन्थ्यो क्या, मिलन तिम्रो आवाज कस्तो राम्रो छ है, सुनिरहँ जस्तो, तिमी प्लिज बोलिराख न। उसले भन्थ्यो क्या मलाई, बोलिराख न है, होइन, त्यो स्टाइल क्या दामी लाग्छ क्या, होइन, तिमीले कपाल यस्तरी बाँध्दाखेरि कस्तो बवाल देखिन्छ। तर समय सधैँभरि एकैनासमा हुँदो रहेछ नि दाइ।
कहाँ हुँदैन नि यार।
पछि के भयो थाहा छ? पछि उसलाई मेरो आवाजै सुन्न मन लागेन। उसले भन्यो कि मलाई तेरो आवाजै सुन्नु छैन, मलाई तेरो अनुहारै हेर्न मन छैन।
अहिले मेरै अवस्था त्यस्तै भइरहेको रहेछ, भएको थियो।
सायद आज यति लामो लाइभ पनि म पहिलोचोटि बसेको होला र यस्तो खालको दुःखको कुरा पनि पहिलोचोटि भएको होला। मिलन यार, छोडिदेऊ क्या।
ड्युटी पनि गर्दै हेर्दै सुन्दैछु हिँड्दैछु है त।
ल बोल्ने बेला मात्रै तैँले उयो गर्न, म्युट खोल्न। त्यही भएर मैले खासमा चाहिँ मेरो बच्चैदेखिको साथीलाई सम्झाएको यो कुरो होइन, बच्चैदेखि मेरो साथीलाई सम्झाएको हो। तर मेरो साथी मात्रै नभएर सबैजना एउटै उयसमा हुनुहुन्छ क्या।
उसले मलाई छोडेर जान लाग्यो यार भनेर त्यो फोन गर्दा त उसले छोडेर गयो भन्ने म अरूको अगाडि रोएर के नै हुन्छ र। तर कहिलेकाहीँ यसरी हिट हान्छ दाइ होइन, आफूलाई सहनै गाह्रो हुन्छ क्या होइन। तपाईँलाई विश्वास लाग्दैन होला होइन, बस पार्क हो, मलाई थाहा छ। बस पार्कमा मैले मामुलाई कल गरेको छ क्या, मामु तपाईँले जसलाई बुहारी मान्नु भएको थियो नि त्यो मान्छे मदेखि छुट्टिन चाहन्छ कि, मैले भने हो नि दाइ। मैले त्यही भएर तपाईँलाई भन्दैन, मैले पोडकास्टमा मैले मेरो 10% मात्रै खोलेको छु कि दाइ।
तर यो कुरा
10%मा मान्छे रोइरहेछ भन्ने सोच्नु, मैले 100% देखाएर होइन, मैले सबै कुरा मेरो भन्यो भने मान्छेले मलाई कुन नजरले हेर्छ होला, मेरो मामुले कतिसम्म सहनै सक्दैन होला लाग्छ क्या। मेरो बाबाले त त्यो के अरे मसँग भन्दा बढी उसँग कुरा गर्ने हो नि त, होइन? यतिसम्म भन्नुभएको थियो कि भोलि छोराले केही तिमीलाई होइन गलत भन्यो, केही नराम्रो गर्यो भने पनि छोराको अंश जति सबै तिम्रो नाममा पास गरिदिन्छ है होइन, तिमी मेरो खानदानको लागि लायक मान्छे हो भनेर त मेरो ड्याडीले उसलाई भन्यो कि। अहिले अस्ति ड्याडीले अब कान्छा बिहे गर्नुपर्छ है भनेर मलाई भन्नुभयो कि। अनि मैले भने ड्याडी फेरि अर्कोलाई त्यो सबै मेरो नामको जग्गा दिने हो र भनेर भने कि मैले होइन। ड्याडी केही बोल्नु भएन, किनभने ड्याडीलाई त सबै थाहा छ नि त, ड्याडी मामु सबैलाई थाहा छ क्या त्यो कुराहरू। अनि अहिले अब कति धेरै मन पराउँछु मिलन होइन, I love you यताउति भन्ने म्यासेजहरू अनगिन्ती आउँछ। म त्यही भएर भन्छु क्या, मसँग प्रेम गर्दै नगर, म प्रेमबाटै हारेको मान्छे, जिउँदो लास भएको मान्छे होइन, प्रेमले नै संसार लुटिएको मान्छे हो। मलाई अर्को मान्छे विश्वास गर्नलाई एकदमै टाइम लाग्छ क्या। म त बिहे गर्छु जस्तो लाग्दैन दाइ मलाई। म बिहे गर्छु होला, अर्को गर्लफ्रेन्ड बनाउँछु होला होइन, छोराछोरी जन्माउँछु होला, भोलि गएर त्यो मेरो पनि छुट्टै एउटा परिवार हुन्छ होला। मलाई त्यो कदापि लाग्दै लाग्दैन क्या। ऊ फर्किएछ भने ठिक छ, अब फर्किएर छ भने ठिक छ त, यो जिन्दगी उसकै नाममा समर्पण गरिदिउँला नि त। खरानी धसेर त बस्दैन, खानदानको पनि इज्जत हुन्छ, बाबाआमाको इज्जत छ बाबाआमाको सिकापछि चाहिँ अर्को रोजिएछ भन्ने ठिकै छ, होइन भने त अब बाबाआमा हुन्जेल चाहिँ यताउति लदाइ भयो, अहिले म बिहे गर्दैन, अहिले भयो, अहिले म स्ट्रगलमै छु भन्दै बाबा मम्मीहरूलाई गलाउँला। तर जबसम्म उसको सिन्धुमा सिन्दुर लाग्दैन तबसम्म मेरो हातबाट अरू कसैको सिन्धुमा सिन्दुर रगिँदै रगिँदैन।
बिहे त गर्नुपर्छ नि भाइ,
एउटालाई मनमा राखेर अर्कोलाई शरीरमा कसरी राखौँ दाइ? एउटा मनमा छ, अर्कोलाई चाहिँ म अँगालोमा मस्त च्यापेर मध्य रातमा उसको यादमा छटपटिएर कसरी बसौँ?
होइन?
तपाईँ आफै भन्नुहुन्छ, त्यो त गलत हो नि, होइन र?
हुन त तिमीसँग नाइट स्टे मैले कहिले गरेको छुइनँ होइन, अहिलेसम्म यत्रो बसाइमा सँगै हामी कहिले सुतेको छैनौँ, बरु सँगै रात बिताएका छौँ।
कुनै दिन दाइ, कुनै दिन मसँगै तपाईँ एउटा छुट्टै ठाउँमा, एउटा कतै लाइक सुटिङ अथवा कुनै स्पोर्टमा हामी एउटै रुममा सुतिने पर्यो भनेदेखि त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ क्या म मध्यरातसम्म कसरी बस्छु भन्ने कुरा, होइन? अहिलेसम्म त बसेँ होइन, म तपाईँहरूसँग सबैसँग हाँसेर बस्छु नि, तर रुममा गएपछि त त्यही हो।
होइन, अहिलेसम्म तिमीलाई मैले रुको कहिले देखेको छुइनँ ल, छैन क्या, अहिलेसम्म तिमीलाई रुको देखेको छुइनँ, ऊ त मेरो साथीलाई देखेको छुइनँ होइन। तर बाहिर तिमीहरूले लास्टै लुकाउने क्या आफ्नो पीडाहरू।
दाइ यस्तो हो क्या, होइन, जति पीडा मैले भोगेको छु त्यति पीडा त त्यसको डबल त्रिबल चौबल त तपाईँले भोग्नु भएको छ, होइन? मैले त्यति पीडा भोगेकै छैन। तपाईँ त जन्मेदेखि नै तपाईँ जुन अस्ति पोडकास्ट मैले लिएँ तपाईँको, मैले भन्दा बढी पीडा तपाईँले भोग्नु भएको छ दाइ। तर म बाल्यकालमा एकदमै सुख शरीरमा हुर्केको मान्छे, म कहिले पनि भन्दैन मेरो परिवारमा खाना लाउन कहिले पनि दुःख छैन, अझै पनि गरी खाने ठाउँ राम्रोहरू छ। मैले बाल्यकालमा एकदमै दुःख भए पनि बाबा मम्मीले मलाई राजा जसरी पाल्नु भएको हो। तीन बहिनी मुनिको जेठो छोरा, छोरा जन्म्यो भनेपछि सबै खुसी। मेरो बाबा मम्मीदेखि मामु त अलवेज खुसी नै हो, दिदीहरू जन्मिँदा पनि। तर जति होइन अरूले पनि भन्थ्यो अरे कि म जन्मिँदाखेरि बल्ल मेरो माइला छोराको घरबार भयो होइन, बल्ल चाहिँ के अरे अब चाहिँ यो घरबार टिक्ने भयो अरे भन्थ्यो अरे मामुले। मामु अझै पनि रुनुहुन्छ होइन, अनि भन्नु पनि हुन्छ क्या, पहिलाको त्यो तिनजना चाहिँ छोरा भइदिएको भए सायद यति दुःखहरू भोग्नु पर्दैन थियो होला, सबैले कमाउँथ्यो होला भन्नुहुन्छ।
तिम्रो बुवा माइला छोरा हो?
तर बाल्यकाल हाम्रो त्यस्तो नराम्रो होइन। तर जब म आफू सङ्घर्षको मैदानमा भागदौड गर्न थालेँ नि दाइ, यति बुझेँ यति बुझेँ होइन, money is everything but money is nothing भन्छ नि मान्छेले होइन।
तिम्रो बुवा
पैसा सबथोक पनि हो, पैसा केही पनि होइन दाइ। मलाई यहाँ माया गरेर मसँग होइन ढिँडो खाने मान्छे मैले पाएँ भने पैसा केही पनि होइन। तर मैले माया गरेको मान्छे 5 स्टारमा गएर खान खोज्छ होइन, एकदम उसलाई ब्रान्डेड ब्रान्डेड कुराहरू चाहिन्छ भने मनी is everything. खुसी पार्नु पऱ्यो नि त उसलाई होइन।
त्यसकै लागि त सबैजना विदेश जानुभएको छ अहिले। यहाँ प्रायः सबै विदेशबाटै हेर्दै हुनुहुन्छ क्या,
दाइ भर्खरै एउटा मैले तपाईँलाई टपिक जोडेँ के भने हाम्रो सुमन खत्री भन्ने दादाले मलाई भर्खरै म्यासेज गर्नुभएको रहेछ, हाल रोमानियाबाट हुनुहुँदो रहेछ होइन।
सुन्दै हुनुहुन्छ।
उहाँले मलाई के भन्नुभयो भने, मिलन भाइ म हाल रोमानियाबाट छु, सुमन नमस्कार मिलन भाइ, म हाल रोमानियाबाट छु, मैले तिम्रो हरेक भिडियोहरू हेरेँ, हरेक पोडकास्टहरू हेरेँ, मलाई तिम्रो सत्यता एकदमै राम्रो लाग्यो होइन, तिम्रो हरेक कुराहरू राम्रो लाग्यो, कलाकारिता क्षेत्रमा रहेछौ, स्ट्रगल गर, तिमी एकदमै अगाडि बढ्न सक्छौ भोलिको दिनमा, मलाई तिम्रो क्युआर पठाइदेऊ, म तिमीलाई केही सहयोग गर्न चाहन्छु भन्नुभयो कि। अनि त्यो म्यासेज पठाउनु भएको रहेछ एउटैमा होइन। अनि मैले के भने thank you so much यति धेरै मायाको लागि, मलाई सपोर्ट गर्नु पर्दैन, आँखा नदेख्ने बाबा र एकजना आमा हुनुहुन्छ भनेर मैले त्यो दामी पोडकास्टको लिङ्क पठाइदिएँ होइन। अनि मैले मेरो क्युआर पठाइदिएँ, 10,000 उहाँको लागि सपोर्ट आएको छ, भर्खरै पठाउनु भएको छ होइन। अनि उहाँले भन्नुहुँदै थियो क्या, मैले तिम्रो लागि पठाएको, तिमीलाई के गर्न मन लाग्छ त्यही गर भन्नुभयो। अनि मैले उहाँलाई के भन्यो भने, दाइ मेरो हात खुट्टा छ, भोकै मर्दैन होला होइन, गरिरहेको छु, खाइरहेको छु, जोसँग केही छैन, जसलाई चाहिँ अति नै आवश्यक छ उहाँलाई सहयोग गरौँ है भनेको छु। भोलि म त्यो तपाईँलाई पैसा हालिदिन्छु होइन, किनभने दामी त्यो बाको लागि त तपाईँले सहयोग गरिराख्नु भएको छ, हामीले गर्नुपर्ने सपोर्ट सबै गर्नेछौँ।